खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
मण्डली भवन चाहिँ हामीले पाएका छौँ अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। अब यो ठाउँमा जागृति आएको छ। अब यहाँ धेरैभन्दा धेरै यहाँका मानिसहरूले परमेश्वरलाई चिन्नेछन् र सबैले मुक्ति उद्धार पाउनेछन्, अनन्त जीवन पाउनेछन् भनेर हामी विश्वास गर्छौँ र प्रार्थना पनि गर्छौँ। अनि अब हामी यो मण्डलीको उद्घाटन आजदेखि अब यो मण्डलीमा हाम्रो प्रत्येक हप्ता एकचोटि, हप्तामा एकचोटि हाम्रो यहाँ मण्डलीमा सङ्गति हुनेछ। तपाईँहरू सबैलाई स्वागत छ। तपाईँहरू सबै आउन सक्नुहुनेछ है आइतबारको दिनमा। धन्यवादी। अनि तपाईँहरूलाई पनि नयाँ जति पनि हुनुहुन्छ आज, तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ यो मण्डलीमा, परिवारमा, यो ठाउँमा। अनि तपाईँहरू सधैँभरि आइदिनुहोस् भनेर हामी चाहन्छौँ। अनि तपाईँहरूले पनि साँचो परमेश्वरलाई विश्वास गर्नुहोस् भनेर हामी चाहन्छौँ। किनकि हामीले चाहिँ आफ्नो बाउलाई चाहिँ चिन्नु आवश्यक छ है। आफ्नो ओरिजिनल बाउ जसले हामीलाई जन्म दिनुभयो हो, त्यो बाउलाई चाहिँ हामीले चाहिँ चिन्न जरुरी छ र उहाँलाई पछ्याउन जरुरी छ। यसकारण हाम्रा नक्कली बाउहरूले माया गर्दैन कि, तर आफ्नो जन्म दिने बाउले माया गर्छ, बाबुआमाले, हो कि होइन? यसकारण अनि जो हाम्रो सृष्टिकर्ता प्रभु तपाईँ हुनुहुन्छ, अनि तपाईँ सुरुदेखिको परमेश्वर, तपाईँ अब्राहम, इसहाक, याकूब, युसुफका परमेश्वर, अनि साथै प्रभु हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समय। हामी हरेकलाई गाउनलाई, बजाउनलाई, ताली बजाउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। यो सुरुदेखि अन्त्यसम्म सबै कुराहरू तपाईँको हातमा राख्दै माग्दछौँ आशिष येशू प्रभुको नाउँमा। आमेन। जसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। तर दुष्ट
हामी केही कोरस भजनहरू गाएर हामी आराधना गर्नेछौँ हाम्रो जीवित परमेश्वरलाई।
जीवित ख्रीष्ट येशू प्रभुको नाउँमा हामीले उठाएका छौँ। यो भेटीद्वारा तपाईँ जीवित ख्रीष्ट येशू प्रभुको महिमाको कामहरू हुन सकेको होस् भनी बिन्ती अनि
मान्य गर्ने बुवाहरू आउनु भएको छ, बुवाहरू, हजुरआमाहरू आउनु भएको छ। अनि तपाईँहरूको गाउँमा यो सानो कटेरोमा यसरी सङ्गति हामीले सुरु गर्दैछौँ। चर्च आएर यहाँ येशूको गीत गाउँदै रहेको छ, होइन? यो कसरी सुरु भयो र किन सुरु भयो भन्ने कुरा हामी सुन्नेछौँ। र मैले भन्दा भन्दा पनि यहीँको स्थानीय व्यक्ति जो हाम्रो बुद्ध घिसिङ दाजु हुनुहुन्छ।
हिन्दू नै भनौँ, पहिला हिन्दू नै हो। म चाहिँ पहिला त्यस्तै चाँड रक्सी खाएर त्यस्तो शैतान, दुष्ट शैतानहरूले मलाई कसरी पछारेको थियो, कस्तो अवस्थामा पुर्याएको थियो र पहिला ऊ गरेर मलाई बल्ल म मर्ने अवस्थामा पुगिसकेको हो। उहाँहरू गुरुबा, हाम्रो दिदी हुनुहुन्छ, गुरुआमा, उहाँहरू सबैजना मिलेर चाहिँ हामीलाई मारेर फाल्नुभन्दा बचाउने येशू नै हुनुहुन्छ भनेर उहाँहरूले उद्धार गरेर चर्चमा लगेर चाहिँ अहिलेसम्म म चर्चमा यहीँ बसेर यति बोल्न सकिरहेको छु।
अनि ऊ हिँड्नु नसक्ने मान्छे, अब त्यो हस्पिटलमा कति ठाउँमा लग्यो, उसलाई भएन। अब त्यो बोकेर लानुपर्ने मान्छे टोइलेटमा लाने बेलामा बोकेर लानुपर्ने मान्छेले अहिले हिँड्नु सक्ने भइरहेको छ, टाइम टाइम भइरहेको छ। अनि यो मान्छे तपाईँहरूले नि यस्तो भएको मान्छे अब त्यत्रो खर्च गरेँ मैले, कति झाँक्री झाँक्री लगायो, जहाँ गए पनि लगे पनि मान्छे लाग्यो। अहिले यसलाई अहिले राम्रो भएको छ, मलाई एकदमै खुसी छ कि। अब उहाँ, के अरे उहाँ फर्पिङमा हाम्रो त्यो भन्ज्याङमा त्यो मान्छेहरू अहिले छ। यो बिरामी निको हुँदैन, यो मर्छ पनि राखेन यसलाई। 2.5 महिना राखेर ल्याएको हो। अनि उता यो क्रिस हस्पिटल छ नि हाम्रो ग्वार्कोमा, त्यहाँ पनि लग्यो। एक दिनमा कति 12-13 हजार सिद्धियो त्यहाँ। 3-4 घन्टा, 4-5 घन्टा लाग्यो होला। त्यहाँ एक्सरेहरू पनि गऱ्यो। अनि यहाँ यस्तो यस्तोमा यहाँ के भन्छ, गर्न भन्छ नि यो पछाडिको, त्यहाँ एक ठाउँमा हाड्डी खिया जस्तो भएको छ अरे। त्यो एक्सरेहरू यहीँ छ अहिले। अनि त्यहाँ एक्सरे गर्नु त्यो के भन्दैन, त्यहाँबाट हुँदैन भनेर अनि घरमा लिएर आएको मैले। त्यसै नै पैसा पनि सिद्धियो नि, 2 लाख जति त पैसा सिद्धियो। त्यहाँ भएन। अब ठ्याम ठ्याम हिँड्न सक्छ, अब लट्ठी टेक्नु पर्दैन, निकै हिँड्न सक्छ अहिले। मेरो गवाही यति नै हो।
आमेन।
जय मसीह।
प्रभुलाई धन्यवाद।
ह्राङदा
पहिला छोरीहरूले पिसाब गुमुत पनि मलाई बोकेर लगेर गुमुत पनि गराउनु पर्ने अवस्था थियो। प्रभुलाई पाएपछि म यतिका भयो। अहिले म गाउँतिर गएर यति यति पिठो मान्छेले बोकेर टोइलेटमा राखिदिनु पर्ने, टोइलेट सरसफाइ गर्नुपर्ने।
योभन्दा छ नि, तपाईँको योभन्दा 5-7 वर्ष अगाडि नै मैले
ल, धन्यवाद।
प्रभुलाई मुरी मुरी धन्यवाद। म एउटा लाप्चाबा झाँक्रीको छोरी थिएँ। म 8औँ वर्ष तल परेको मान्छे, 22वटा झाँक्री लाएँ, म केही नभएर मैले प्रभु पाएर निको भएँ। यति नचल्ने म निको भएँ। मेरो बाबा पनि चार तले कालले बाँचे। मेरो गवाही यही हो। म धेरै चार तले काममा 8औँ वर्ष तल परेको मान्छे, कहीँ 22वटा झाँक्री लाएर म निको नभएको मान्छे, बाबा नै झाँक्री त्यो भएन। सबै कुराबाट बाँचेर यहाँसम्म आउनु पाएकोलाई प्रभुलाई मुरी मुरी धन्यवाद। उहाँको योजना इच्छा यो गाउँ।
विजय भन्छ। तपाईँहरू अब यतिजना हुनुहुन्छ नि, अब तपाईँहरूले यो गाउँको मानिसहरूलाई, यो ठाउँको मानिसहरूलाई त्यसरी नै त्यो शैतानको हातबाट, अब तपाईँहरूलाई म भन्छु, अब नडराउनुहोस्। तपाईँहरूको लागि एउटा खुसीको खबर छ है। अब शैतानदेखि डराउने होइन, शैतानलाई भगाउने हो अब। आमेन। त्यसलाई भाले दिएर फकाउने होइन, भाले आफू खाएर लखड्ने हो त्यसलाई।
आमेन।
बोका आफू खाएर लखड्ने हो त्यसलाई। बुझ्नुभयो? चामल आफू खाएर आफू काटेर खाने हो यसरी। दिने होइन अरूलाई। होइन, मजाले सुप खाने, यसरी सुप खाने हो यसरी, अरूलाई दिने होइन। बुझ्नुभयो? यस कारणले गर्दा त्यो चाहिँ कतिखेर सम्भव छ भने नि, जब हामीले येशूमाथि विश्वास गर्छ। अनि येशू भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ, येशू भनेको चाहिँ उहाँलाई बनाउने, मलाई बनाउने, उहाँलाई बनाउने परमेश्वर हुनुहुन्छ।
Yes, amen.
मेरो छोराछोरी, अब तिमीहरू दुःख भएको म हेर्न सक्दिनँ, तिमीहरू समस्या भएको म हेर्न सक्दिनँ, उहाँले भन्नुहुन्छ। बुझ्नुभयो? त्यसकारण परमेश्वर चाहिँ हाम्रो बुवा हुनुहुन्छ। अनि आज हामीले चाहिँ हाम्रो बुवालाई छोडेर यता अरूलाई बुवा भनिरहेको छ क्या। अनि उहाँमाथि विश्वास गर्ने, उहाँको चरणमा आउने सबैलाई उहाँले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। के दिनुहुन्छ रे? आशिष दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। तपाईँहरू के प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ? चाहनुहुन्छ?